आज हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएका छौँ। साँझको 7 बजेको छ। आजको एक विशेष के छ भन्दाखेरि यतिखेर नेपालकै चर्चित हास्य व्यङ्ग्य टेलिश्रृङ्खला भद्रगोलका दुई कलाकार अमेरिका प्रस्थान गर्दैछन्, अर्थात् अमेरिकाको यहाँबाट फ्लाइट हुँदैछ। उनीहरू एक विशेष कार्यक्रमका लागि यहाँबाट अमेरिका जाँदैछन् भन्ने बुझेर हामी यहाँसम्म आएका छौँ। उनीहरू यहाँबाट अमेरिका अबको केही बेरमा अर्थात् रातिको 9 बजे करिब, हामीले बुझ्नमा आएसम्म 9 बजे फ्लाइट छ। नेपालमा पछिल्लो समय धेरै कलाकारहरू अमेरिकाबाट नफर्किएको हामीले थाहा पनि पाएका छौँ, समाचारमा आएको पनि छ। कतै यी दुई चर्चित कलाकार पनि अमेरिका गएर नफर्किने हुन् कि, यसै विषयमा हामी यहाँ कुराकानी गर्छौँ। ब्याकग्राउन्डमा देख्नुभएको छ उनीहरूलाई बिदाई गर्नका लागि भद्रगोलका अन्य कलाकारहरू, त्यसै गरी उनका परिवारजन र साथीभाइहरू आएका छन्। हामी उहाँसँग कुराकानी गर्नेछौँ। यतिखेर फोटो सेसन धेरै भइरहेको छ। सम्पूर्णलाई एकैचोटि म आर्टिस्ट खबरमा स्वागत गर्न चाहेँ। फोटो सेसन पनि हुँदै गर्छ। स्वागत छ हरिशजी, आराम हुनुहुन्छ नि?
हस्, thank you. आरामै।
आज अलि धेरै, योभन्दा अगाडि धेरै अन्तर्वार्ताहरू गऱ्यौँ, आज अलि विशेष छ, यतिखेर रङ्गिनु भएको छ। विशेष त बले र कक्रोच, तपाईँसँग पहिला कुराकानी गर्न चाहेँ। हाम्रो दर्शकलाई भनिदिनुहोस् यतिखेर कहाँ जाँदै हुनुहुन्छ?
अहिले हामी अमेरिकाको भ्रमणमा छौँ, अब सुरु हुँदैछ अहिलेदेखि।
पक्कै पनि यतिखेर करिब साँझको 7 बजिसकेको छ, बुझ्नमा आएसम्म 9 बजी फ्लाइट छ।
हजुर, 9:30मा फ्लाइट छ हाम्रो।
अमेरिका जाँदै हुनुहुन्छ धेरै, मैले यसरी बुझिरहँदाखेरि धेरै कलाकारहरू अहिले अमेरिका जानुभएको छ, तर त्यहाँमध्ये कति कलाकारहरू फर्किनु पनि हुन्न, त्यो पनि विषयमा कुराकानी त गर्छु। तपाईँहरू के का लागि र कुन कार्यक्रमको लागि जाँदै हुनुहुन्छ?
हाम्रो त्यहाँ विभिन्न स्टेटमा विभिन्न कार्यक्रमहरू छ, जुन नेपाली एउटा सोसाइटीले त्यहाँ हामीलाई निमन्त्रणा गरेको छ, त्यसको लागि हाम्रो सांस्कृतिक कार्यक्रमको लागि हामी त्यहाँ जाँदैछौँ।
सांस्कृतिक कति दिन यो आजबाट गएपछि कहिले फर्किनु हुनेछ?
हाम्रो एक महिनाको टुर हो यो। हामी एक महिनाभित्र विभिन्न ठाउँमा कार्यक्रम गरेर एक महिना पछाडि नेपाल फर्किनेछौँ।
बुझ्नुमा आएसम्म तपाईँहरूलाई 5 वर्षको, अमेरिकाले 5 वर्षको लागि भिसा दिएको छ, राइट?
भिसा चाहिँ मल्टिपल भिसा नै हो हाम्रो।
मल्टिपल भिसा छ। अहिले एक महिनामा फर्किन्छु भन्नुभयो, कतिवटा अहिलेसम्म फिक्स भएसम्म कतिवटा प्रोग्रामहरू गरेर आउनुहुनेछ एक महिनामा?
अहिलेसम्म हामी हाम्रो एक महिनाको भित्रमा 6वटा कार्यक्रम अहिले यहाँसम्म फाइनल भएको छ र त्यहाँ गएपछि पनि नेपाली नयाँ वर्ष पनि पर्ने भएकोले गर्दाखेरि हाम्रो कार्यक्रमहरू बढ्ने सम्भावना छ।
पर्ने सम्भावना छ। नेपालमा धेरै गर्नुभयो र अन्य देशमा पनि धेरै गर्नुभयो, अब अमेरिका जाँदै हुनुहुन्छ, एउटा अमेरिकाका नेपालीहरूलाई हँसाउन जाँदै हुनुहुन्छ, कतिको भनौँ न खुसी अथवा कुछ उल्टा?
एकदमै एकदमै एक्साइटेड छु म पर्सनल्ली। अमेरिका जाँदैछौँ। अमेरिकामा बस्ने सम्पूर्ण नेपाली, जति पनि नेपाली बस्नुहुन्छ अमेरिकामा, उहाँहरूलाई हामी भरपुर चाहिँ एउटा मनोरञ्जन दिने, एउटा सन्देश दिने, नेपालको गतिविधिहरू अझ मजाले प्रस्ट्याउने हाम्रो चाहिँ विचार रहेको छ र हामी त्यो एउटा चाहिँ सोचाइमा हिँडेको छौँ र सँगसँगै त्यहाँ बस्ने सम्पूर्ण नेपालीहरूमा चाहिँ एउटा शुभकामना आदान प्रदान गर्ने, नेपाली नयाँ वर्ष पनि पर्छ हामी जाँदाखेरि, यस्तै यस्तै हाम्रो उद्देश्यहरू रहेको छ।
यतिखेर भद्रगोलका अन्य कलाकार पनि धेरै हुनुहुन्छ होइन? यतिखेर मैले सागरजीलाई पनि बोलाएँ, यतिखेर हाम्रो सागर लम्साल बुवाले पनि हुनुहुन्छ, सँगै राखेर म कुराकानी गर्न चाहन्छु। आज अमेरिकाको फ्लाइट हुँदैछ, विशेष नेपाली कार्यक्रमका लागि तपाईँहरू जाँदै हुनुहुन्छ। म तपाईँलाई जोड्न चाहेँ, योभन्दा अगाडि धेरै विदेशको अन्य कार्यक्रम, त्यसै गरी नेपालको कार्यक्रममा जानुभयो, आज अमेरिका जाँदै हुनुहुन्छ। कतिपय के हुन्छ भन्दाखेरि अन्य देशमा गयो भने कलाकारहरू फर्किन्छन् होला भनिन्छ, तर अमेरिका गयो भने कतिपय अहिले योभन्दा अगाडिका कलाकारहरू, चर्चित कलाकार पनि उतै लुकेको अवस्था छ।
हजुर,
हामीले के सोचौँ, अब भद्रगोलका यी दुई कलाकार फेरि पनि यसै गरी अन्तर्वार्ता लिन पाइन्छ पाइँदैन?
होइन, मैले तपाईँको artistkhabar.comलाई आजभन्दा योभन्दा अगाडि पनि इन्टरभ्यू दिएकै अवस्था हो होइन। र योभन्दा अगाडि मैले क्यानाडाको भिजा मास्टर्स गर्नलाई क्यानाडाको भिजा त्यागेको मान्छे पनि यही आर्टिस्ट खबरबाट मैले तपाईँहरूलाई जनाइराखेको हो। र हामी अमेरिकाबाट ठ्याक्कै एक महिनाभित्रमा फर्किन्छौँ र 15 तारिक I guess we land here in 15 of April होइन। 15 तारिक उत्रेको एक घन्टापछि आर्टिस्ट खबरलाई हामी आफै इन्टरभ्यू फोन गरेर बोलाएर हामी आफै इन्टरभ्यू दिन्छौँ
पक्कै पनि हामीले फेरि पनि नेपालमा आइसकेपछि काठमाडौँ
होइन। अब यति पनि विश्वास लाग्दैन भने हाम्रो भद्रगोलको हेड यहीँ हुनुहुन्छ, कुमार सर कहाँ हुनुहुन्छ?
मैले उहाँलाई पनि बोलाउन चाहेँ, मैले कुमार सरलाई बोलाउन चाहेँ।
हाम्रो भद्रगोलको टाउके मान्छेलाई नै यहीँ हुनुहुन्छ, अब उहाँलाई सोध्नुहोस् होइन।
आदरणीय दर्शक यतिखेर हामी भद्रगोलको यो टिमसँग छौँ। बले कक्रोच आज अमेरिका जाँदै हुनुहुन्छ भने सँगै कुमार कटेल जिग्री पनि आउनुहुन्छ। तपाईँलाई स्वागत छ आर्टिस्ट खबरमा।
हस्, धन्यवाद हजुर।
तपाईँका सहकर्मी सँगै काम गर्ने साथीहरू आज अमेरिका जाँदै हुनुहुन्छ, के छ बले कक्रोच फर्किनुहुन्छ तपाईँको विचारमा?
अब यस्तो छ, एकदमै फर्किनुहुन्छ, किनभने यहाँ सोलमारीमा चाहिँ डबका हान्ने साथीहरूको अभाव हुन्छ। म एक्लै सोलमारी हान्न सक्दिनँ, ग्रुप चाहिन्छ। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ यहाँको सोलमारीलाई एकदमै मिस गर्छन् साथीहरूले।
त्यसले गर्दा चाँडै नै फर्किनुहुन्छ। र भद्रगोलमा पनि उहाँ बले कक्रोच मिस हुँदैनन्। भद्रगोलमा स्टक खिचिएको छ र बाँकी पनि सुट गरिन्छ उता र यताको कम्बिनेसनमा। त्यसले गर्दा पुगेर सांस्कृतिक कार्यक्रम देखाएर आउने मात्रै हो। सोलमारीमा चाहिँ डबका हान्नका लागि म कुरेर बसेको हुन्छु, आएपछि फेरि हान्न थालिहालिन्छ।
भनेपछि अहिले जति पनि प्रसारण हुन्छ यसपछि लगातार स्टक खिचिएको छ, दर्शकले बले कक्रोचलाई देख्न पाउनुहुन्छ।
एकदम एकदम मजाले स्टक हामीले बले कक्रोच सहितका केही अंशहरू पनि सुट गरेका छौँ। दर्शकहरूले बले कक्रोच अमेरिकामा रहँदै गर्दा पनि भद्रगोलमा चाहिँ देख्न पाउनुहुन्छ।
ओके, यतातिर दुई चारवटा कुरा गर्न चाहेँ। नेपालको कतिपय दर्शकले युट्युबमा त्यसै गरी धेरै देखिसक्नु भएको छ कमेडी, अमेरिकाको लागि के छ विशेष कमेडीहरू बनाउनु भएको छ अथवा हाम्रो के हुन्छ?
हाम्रो स्टेज प्रोग्राम चाहिँ अब भद्रगोलको भन्दा भास्ट डिफ्रेन्टै हुन्छ होइन। र अमेरिकाको लागि अहिले हामीले तत्कालै नयाँ प्रदर्शन गर्नेवालामा छौँ। त्यो हामी तयारी गरिसकेका छौँ र उता गएपछि नि अब त्यो माहौल अनुसार, अब त्यहाँ अमेरिकाको माहौल अनुसार, अमेरिकाको माहौल बुझेअनुसार हामीले त्यहाँ छुट्टै गरिन्छ।
भनेपछि 5 वर्षको अन्तरमा बिचमा आउने जाने गरौँ, पछि केही के हुन्छ हुन्छ भनेर सोच्नु भएको छ भने पनि नेपालमै बसेर केही कलाकारिता गर्नु होला, अमेरिकामा नबसिनु होला, हाम्रो शुभकामना।
होइन, यस्तो छ, अब
हो, अझै त्यो पनि विश्वास लाग्दैन भने हाम्रो शिव हमाल दाई पनि यहीँ हुनुहुन्छ, अर्को कलाकार पनि यहीँ भेट।
पक्कै पनि दर्शक आज धेरै कलाकारको छ,
यस्तो के हो भने बले कक्रोच अमेरिका बस्दैनन् अथवा अमेरिकाबाट फर्किन्छन् भन्नका लागि चाहिँ के भन्छु भने बले कक्रोच भनेको नेपालको अहिलेको मोस्ट डिमान्डेड आर्टिस्ट, भद्रगोलको अत्यन्तै लोकप्रिय दर्शकले रुचाएको कलाकारहरू र यति राम्रो प्रतिभावान कलाकारहरू अमेरिकामा बस्नुहुन्न। र हामी टिम को तर्फबाट पनि होइन सल्लाह नै गरेर भनेको र सबै कलाकार जाँदैमा अमेरिका बस्नुपर्छ भन्ने होइन, जानुपर्छ। माया गर्नु भएको छ दर्शकहरूले र माया गरेर बोलाउँदाखेरि दर्शकहरूको मायालाई स्वीकारेर जाने हो। तर के हो भने यति धेरै लोकप्रिय, यति धेरै रुचाउनु भएका कलाकारहरू पक्कै पनि बस्नुहुन्न, बस्दै बस्नुहुन्न। हामी यहाँ स्क्रिप्टसहित रेडी भएर बसेका पनि हुन्छौँ। त्यसले गर्दा उहाँहरू जाने आउने मात्रै हो। यसलाई धेरै अमेरिका बस्ने पलायन हुने भनेर पनि धेरै नबुझ्नु।
पक्कै पनि कार्यक्रम सकेर आउनुहुनेछ, हाम्रो पनि यो चाहना हो। र अर्का कलाकार दर्शक पनि यतिखेर कलाकारै कलाकारको बिचमा म छु। यतिखेर लोक क्षेत्रका निकै चर्चित कलाकार शिव हमाली आउनुहुन्छ, अगाडि आइदिन अनुरोध गरेँ दाइलाई। दाइलाई स्वागत छ आर्टिस्ट खबरमा।
धेरै धेरै धन्यवाद।
यतिखेर माहौल यहाँ अमेरिकाकै छ, यति कुरा भनिदिनुहोस्, बले कक्रोचलाई अमेरिका जाँदै हुनुहुन्छ के भन्नुहुन्छ?
अमेरिका एकदम बेस्ट अफ लक। उनीहरू एकदमै राम्रो स्टेज पर्फर्मर हो, असाध्यै पछिल्लो समयबाट हट्केको हो। त्यस कारणले उनीहरूको जहाँ जान्छ त्यहाँ खालको एक खालको जाँदा जुन खालको एउटा माहौल बन्छ, उनीहरू स्टेज पर्फर्म गरिसकेपछि त्योभन्दा डबल दुई गुणा माहौल बनेको छ। चाहे त्यो नेपालमा होस्, चाहे त्यो विदेशका विभिन्न सहरहरूमा होस्, मैले त्यही पाइरहेको छु। मलाई थाहा छ उनीहरू अमेरिकाको विभिन्न सहरमा जहाँ जहाँ स्टेज सो गर्नुहुन्छ, उहाँ गर्छन् उनीहरूले असाध्यै राम्रो हुन्छ। किनभने एकदमै रुचाइएको कलाकार, एकदमै स्टेजबाट खारिएको कलाकार हो र स्टेजबाट खारिएको कलाकारले स्टेज पाउँदा त्योभन्दा राम्रो काम के गर्न सक्छ र?
पक्कै पनि। अब अन्तिममा हामी दुईजना कलाकारलाई, तपाईँलाई हेर्नुहुने दर्शकलाई के भन्नुहुन्छ?
सर्वप्रथम म के भन्छु भने भद्रगोललाई धेरै माया गर्नुभएको छ र हामीलाई पनि धेरै माया गर्नुभएको छ। हामी देश विदेश, देशका जुनसुकै ठाउँमा गए पनि, विदेशका जुनसुकै ठाउँमा गए पनि हामी तपाईँहरूकै मान्छे हो, तपाईँहरूकै कलाकार हो। हामी कहीँ पनि पलायन हुने छैनौँ, कहीँ पनि लुक्ने छैनौँ, कहीँ पनि बस्ने छैनौँ। हाम्रो यो 8-9 वर्षदेखिको लगानी त्यत्तिकै खेर जाने छैन कि हामी देशकै लागि कलाकारिता गरिराखेको मान्छे हो। अझै धेरै काम गर्न बाँकी छ। तपाईँहरूको सपोर्टले, मायाले गर्दाखेरि हामी यत्तिकै घुम्न पाछौँ, हेर्न पाछौँ, धेरै कुरा देख्न पाछौँ, भोग्न पाछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। एकदमै हाम्रो माया तपाईँहरूसँग अटुट हुनेछ र तपाईँहरूले पनि माया गर्नुहोला। मेरो भनाइ यति नै हो।
हस् हस्, अब सागरको कुरा सुन्नु, सागरजीको।
हामीलाई अहिलेसम्म यति माया गरिदिनु भएको छ र आगामी दिनहरूमा नि हामी नयाँ नयाँ कामहरू तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ र त्यही नयाँ कामको साथसाथै तपाईँहरूलाई मनोरञ्जन पनि दिनेछौँ। आजको दिनमा जसरी माया गर्नुभएको छ भोलिको दिनमा पनि त्यसरी माया गरिदिनुहोस्। Thank you.
हस्, धन्यवाद।
हस्।
दर्शक पनि हामी यतिखेर भद्रगोल विशेष कुराकानी गऱ्यौँ। अझ भन्दाखेरि सागर लम्सालवाले र हरि निरौला कक्रोचसँग कुराकानी गऱ्यौँ। उहाँहरू आज फागुन 14 गते यहाँबाट अमेरिका जाँदै हुनुहुन्छ विशेष नेपाली कार्यक्रमका लागि।